लेखिदिएर ब्यालेट बक्समा हालिदिनका लागि, दोहोरो वा तेह्रो छाप लगाउनका लागि, मतपत्र नै च्यातेर ब्यालेट बक्समा हालिदिनका लागि र जसरी पनि हुन्छ मतपत्र बदर गर्नका लागि, रद्द गर्नका लागि आह्वान गरेका छौँ। र we do claim that in the history of electoral system in world, it's for the first time that is going to be campaigned कि विश्वको इतिहासमा पहिलो पटक मतपत्र बदर गर्ने आन्दोलन भइरहेछ, अभियान चलिरहेछ। यो आवश्यकता किन भयो? अहिलेसम्म संसारको कुनै पनि निर्वाचकीय इतिहासमा मतपत्र बदर गर्ने आन्दोलन भएको छैन। त्यो एकजनाले मात्रै किन नहोस्, योभन्दा पूर्व पनि धेरै ब्यालेट बक्सहरूमा राइट टु रिजेक्ट लेखिएर मतगणना गर्दाखेरि मतपत्र पाइएका थिए। हामीले पहिलो संविधान सभाको निर्वाचन पूर्वदेखि नै यसको लागि आह्वान गर्दै आएका थियौँ, एउटा मात्रै भए पनि। अब आदरणीय साथीहरू, नेपालको वर्तमान निर्वाचन प्रणाली यस म्यानहरूले मात्र भोट हाल्ने, अर्थात् यस भोट मात्र हाल्न पाउने व्यवस्था हो। यस मान भनेको चम्चाहरू हुन्, चम्चेहरूले मात्रै भोट हाल्ने यो राजनीतिक व्यवस्था हो। यो लोकतन्त्र हुन सक्दैन। त्यसैले नेगेटिभ भोट सबै निर्वाचनहरूमा कानुन बनाएर व्यवस्था गरियोस् भन्ने रिट स्वतन्त्र राष्ट्रिय अभियानको अभियान त्यति बेलादेखि नै चलाइरहेका साथीहरू, म स्वयं पनि संलग्न थिएँ। तर सर्वोच्च अदालतको सुनिर्देशनात्मक आदेश समेत नमान्ने अराजक अलोकतान्त्रिक दलहरूले कानुन बनाएर हालसम्म पनि त्यस्तो व्यवस्था गरेनन्। निर्देशनात्मक आदेश सर्वोच्च अदालतबाट नजिरहरू प्रकाशित हुने नेपाल कानुन पत्रिकाको 2070 अङ्क 10 भनेको 2070 सालमा प्रकाशित हुने मध्येको अङ्क 10, त्यसको निर्णय नम्बर भनिन्छ 9069 मा यो प्रकाशित पनि छ। नेपालको संविधानको धारा 126(2) मा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्ने छ भनी संवैधानिक व्यवस्था गरिएको छ। धारा 128(4) मा सर्वोच्च अदालतले आफ्नो आदेश वा फैसलाको अवज्ञा गरेमा कानुन बमोजिम अवहेलनामा कारवाही चलाई सजाय गर्न सक्ने भन्ने उल्लेख छ। यसरी हेर्दा उक्त निर्देशनात्मक आदेशलाई हालसम्म सबै सरकार, सबै निर्वाचनमा भाग लिने सबै पार्टीहरू र अहिलेसम्मका मन्त्रीपरिषद लगायतले यसको उल्लङ्घन गरिरहेका छन्, अवज्ञा गरिरहेका छन्। यो माथिको दुईटा हामीले भनेको 128(4) र 126(2) बमोजिम अपराध भएको छ, सजाय गर्नुपर्नेछ, यी दलहरूलाई गर्नुपर्नेछ, भाग लिनेहरूले पनि अवज्ञा गरे, त्यसो भएको हुनाले यहाँ पनि सजाय गर्नुपर्नेछ। यो अवस्थामा सरकारमाथि नै अब कारवाही हुनुपर्छ, किनकि संविधानले भनेको छ। त्यसैले निर्देशनात्मक आदेश पालन नगरी कुनै पनि निर्वाचन घोषणा गर्नु आफैमा अपराध हो। यो राज्यले अपराध गरेको छ, सरकारले अपराध गरेको छ, समर्थन गर्ने दलहरूले अपराध गरेका छन् र जो जो यो निर्वाचनमा सहभागी हुन्छन् उनीहरू पनि अपराध हुन्, कम्तीमा अपराधका मतियार हुन्। प्रणाली चाहिँ बहिष्कार गर्ने होइन, निर्वाचनको प्रणालीमा सहभागी बनेर मतपत्रमा उम्मेदवारलाई बहिष्कार गर्ने भन्ने राइट टु रिजेक्टको मान्यता हो। त्यसैले जनताको साँचो लोकतन्त्रको रक्षा गर्न यसपटक सरकारले घोषणा गरेका कास्की क्षेत्र नम्बर 2 लगायत सबै स्थानका उपनिर्वाचनहरूमा सर्वोच्चले दिएको निर्देशनात्मक आदेश पालना नगरेकोमा सम्पूर्ण मतदाताहरूलाई निर्वाचन प्रक्रियामा सहभागी भई, निर्वाचन बहिष्कार भनेका छैनौँ, निर्वाचन प्रक्रियामा सहभागी भई मतपत्र हातमा लिई मतपत्रमा राइट टु रिजेक्ट लेखिदिएर, मतपत्रमा दोहोरो तेह्रो छाप लगाएर, मतपत्र च्यातेर, मतपत्रमा उल्टोतर्फ समेत छाप लगाएर, जसरी पनि मतपत्र रद्द गरेर सभ्य तथा शान्तिपूर्ण रूपमा विरोध जनाइदिनु हुन हामी हार्दिक आह्वान गर्दछौँ। स्वतन्त्र राष्ट्रिय अभियान नेपाल। निर्देशनात्मक आदेश पालन गरेन भनेर सम्मानित सर्वोच्च अदालतमा फेरि गयौँ। सम्मानित सर्वोच्च अदालतले त्यसलाई लेजिस्लेटिभ विजडम, विधायकी मनसाय चाहिँ लेजिस्लेचर आफैले गर्ने हो, विधायिकाले नै गर्ने हो। त्यसैले विधायिकाले कस्तो कानुन बनाउँछ वा बनाउँदैन भन्ने बारेमा न्यायपालिकाले हस्तक्षेप गर्न सक्दैन भनेर हाम्रो त्यो रिट निवेदनलाई फेरि त्यसपछि हामी निर्देशनात्मक आदेश पालन नगरेकोमा जो गएका थियौँ दरपिट गर्यो। दरपिट गरेपछि दरपिट विरुद्ध फेरि गयौँ, त्यसलाई फेरि दर्ता गर्नु भन्ने आदेश भयो। मैले लामो बताएको मात्रै। त्यो आदेश भइसकेपछि अनि फेरि हाम्रो सुनवाईमा गएर निर्देशनात्मक आदेश जो योभन्दा अगाडिको थियो त्यसलाई पालन गर्नु भन्ने पनि आदेश भयो। म कहाँ आइपुगेँ भने पालना नभएकोमा पनि हामी गयौँ, पालना नभएकोमा पनि सर्वोच्चले सरकारले गलतै गरेको हो, यो पालना गर्नु भन्ने पनि आदेश आइसकेको छ। भनेको के हो भने योभन्दा पूर्वको यो यसमा जे मेन्सन गरिएको छ नि निर्देशनात्मक आदेश, यो अन्तिम नजिर अघि मैले जो यो त्यसको अङ्क, पृष्ठ, वर्ष उल्लेख गरेँ त्यो नै अब अन्तिम नजिर हो, त्यसलाई पालन गर्नु भन्ने फेरि पनि भइसकेको छ। त्यसैले मैले यहाँ उल्लेख मात्रै गरिनँ, छोटो बनाउनलाई हो।
मानहानिको मुद्दा पनि त हुन्छ नि, होइन?
अनि मानहानि चाहिँ के हुन्छ भने यो कन्टेम्प्ट अफ कोर्ट भन्ने चाहिँ टेक्निकल विषय भएको हुनाले हामी आफ्नो आफ्नो विषय पढिआएका छौँ नि त। निर्देशनात्मक आदेश भन्ने मुद्दामा चाहिँ पालना भएन भने संसारमा कहीँ पनि मानहानिको मुद्दा लाग्दैन।
सर्वोच्च अदालतले पोखराको फेवातालको विषयमा गरेकोमा फेरि मुद्दा चलाएर आदेशै दिएको छ त।
हो हो हो। यसै गरी यसमा पनि फेरि आदेश दियो, अहिले यहाँले भन्नुभयो जस्तै यसमा पनि फेरि आदेश दियो। यो पूर्वको निर्देशनात्मक आदेश भनेको चाहिँ केवल आदेश दिनका लागि होइन, यो बाध्यकारी हो। योभन्दा पहिला जो निर्देशनात्मक आदेश थियो त्यो पालना गर्नु भन्यो के फेरि यसमा पनि त्यो नै भन्यो। यसो भएको हुनाले यो पूर्वको यहाँ हामीले मेन्सन गरेको निर्देशनात्मक आदेश नै अन्तिम हो, यो अन्तिम भएर बसेको छ, तर पनि पालना गरेन। यो पालना नगरेकोमा गर्नु के पर्थ्यो भने अब अलिकति लामो जाने भयो। हामी स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट न्यायपालिकीय प्रहरीको पक्षमा छौँ, जुडिसियल पुलिसको पक्षमा छौँ। यहाँहरू कतिलाई भएको होला अदालतले यो जग्गा तेरो कि मेरो भन्ने विवाद भएपछि यो तेरो नै हो भनेर हामीले फैसला गरेर कागज हातमा दिन्छ। यो त मेरो अदालतले भनिसक्यो, अब मैले भोग गर्छु भनेर हजुर जानुहुन्छ त्यो फिल्डमा, त्यो कित्तामा ऊ यत्रो तरवार लिएर उभिन्छ, तेरो फैसला भन्छ। अदालत हेरेको हेरै हुन्छ, फिल्डमा भोग गर्न पाउँदैन। यस्तो कैयौँको छ। श्रीमतीलाई घरमै राखेर खाना लाउन दिनु, निकाला नगर्नु, यो अन्याय नगर्नु भन्छ। घरमा पुग्ने बित्तिकै लाठो लाएर पठाइ घर निकाला गरिहाल्छ। अदालतको फैसला हातमा बोकेर सडकमा आएर रोइरहेको हुन्छ। एउटा नगरपालिकाको त नगर प्रहरी हुन्छ, अदालतको अदालती प्रहरी हुनु पर्दैन। यो भनेको के हो भने अदालतले सोझै कार्यान्वयन गर्नका लागि कार्यपालिकासँग अर्थात् गृह मन्त्रालयसँग प्रहरी मागेर फैसला कार्यान्वयन गर्नु भनेको न्यायपालिका कार्यपालिका भन्दा तल हुनु हो। यो शक्ति सन्तुलनको सिद्धान्त बमोजिम यस्तो हुँदैन। यस्तो चाहिँ संसारमा एउटा फ्रान्स भन्ने देशमा छ जो अदालती प्रहरीको व्यवस्था छ। यहाँ अदालती प्रहरीको व्यवस्था हुन्थ्यो भने हाम्रो सर्वोच्च अदालतको नियमावलीमा महानिर्देशकको व्यवस्था गरेको छ सर्वोच्च अदालतमा। त्यो महानिर्देशक अन्तर्गत सोझै प्रहरी परिचालन गरेर यो लागू नगर्नेलाई निर्वाचन आयोगमा सरकारमा यिनीहरूलाई पक्राउ गरेर लिएर आउनुपर्ने थियो। तर त्यो महानिर्देशक भन्ने पद सर्वोच्च अदालतको नियमावलीमा छ, व्यवहारमा छैन। कार्यान्वयन सोझै गर्नुपर्ने हो। हामीले दुई दुई पटक गरिसक्यौँ, अब फेरि पनि हामीले यो पालना गर भनेर फेरि मुद्दै हाल्न जाने भने यसकारण अब के हो त? अब के हो भने हामी जनताको तर्फबाट गर्ने भनेको सर्वोच्च अदालतले बदर गर्ने हामीलाई अधिकार दिएको छ, सर्वोच्च अदालतले रिजेक्ट गर्ने अधिकार दिएको छ। Democracy doesn't mean that it's one day democracy. 5 वर्षमा एकचोटि भोट हाल्ने अनि प्रजातन्त्र त्यही हो। अहिले जो पार्टीहरूले निर्वाचनमा उम्मेद्वार उठाएका छन्, नेपालका अहिलेका सांसदहरू 55% फौजदारी अभियोगमा संलग्न छन्। भारतको अहिले केन्द्रीय चाहिँ राजनीति शास्त्र विभागले गरेको, हाम्रो रामचन्द्र सर हुनुहुन्छ, उहाँलाई थाहा होला कि 34% सांसदहरू फौजदारी अभियोगमा संलग्न छन्। अहिलेको व्यवस्थामा गुन्डागर्दी, हत्या, आतङ्क, ढुङ्गामुढामा जो पारङ्गत हुन्छ यो व्यवस्थामा योग्य हुनु टिकट पाउनका लागि यही हो। यो व्यवस्थाले यही माग गर्छ। जो यो सक्दैन त्यो नसक्नेलाई स्टेरिङ कमिटीले टिकटै दिँदैन। हामीले देख्दा देख्दै तिमी जेल जानु भनेर सर्वोच्च अदालतले फैसला गरेको हत्याको अभियोगमा होइन, यसले त कानुन बनाउनु पर्छ भनेर टिकट दियो पार्टीले। यो के हो? अब पार्टीहरूले यस्ता व्यक्तिहरूलाई टिकट दिँदाखेरि मानौ कि तपाईँ एमालेको मान्छे हुनुहुन्छ, कङ्ग्रेस, राजमो, राजपा, तपाईँको पार्टीले देखि देखिकन गुन्डा, बलात्कारी, हत्यारालाई टिकट दियो, तपाईँलाई अर्को पार्टीमा भोट हाल्न हातै लाग्दैन। किनकि हामी जन्मेदेखि नै मान्छे जन्मेका छैनौँ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जन्मेका छौँ, हात अरूतिर जाँदै जाँदैन। जुन पार्टीलाई भोट हालौँ भन्यो त्यो पार्टीले बलात्कारीलाई उम्मेदवार बनाएको छ। अब गर्ने के? यसले अरूलाई भोट हाल्न मन जाँदैन, मेरै पार्टीकोलाई हालौँ भने मनले दिँदैन, अब बहिष्कार गर्ने हो। यो संसदीयमा बहु उम्मेदवार भएकोमा यस्तो हुन्छ। तर केवल होलिस्टिक अप्रोचमा पुरै देशलाई एउटा निर्वाचन क्षेत्र मान्ने हो भने, राष्ट्रपतिको उम्मेदवार हुने हो भने त्यहाँ चाहिँ नेगेटिभ भोटिङ हुन्छ। तीनजना मध्ये एउटाले 40 लाख भोट ल्यायो, अर्कोले 20 लाख ल्यायो, अर्कोले 30 लाख ल्यायो। 40 लाख ल्याउनेवालाले नेगेटिभ भोटिङ चाहिँ 10 लाख पायो भने उसले प्राप्त गरेको 40 लाखबाट 10 लाख घट्छ र 35 लाख पाउनेवाला विजयी बन्छ। यो अभ्यास चाहिँ होल राष्ट्रलाई एक निर्वाचन क्षेत्र मान्ने व्यवस्थामा हुन्छ। अघि यहाँले भन्नुभएको पक्षमा वकालत गर्दाखेरि पनि, तर यो विद्यमान निर्वाचकीय कानुनको विरुद्ध होइन कि सम्मानित सर्वोच्च अदालतको निर्देशनात्मक आदेशको पालनाको पक्षमा हो हामीले भनिरहेको। त्यसो भएको हुनाले यहाँ निर्वाचन आयोगको अब हुने आदेश निर्देशभन्दा माथि सर्वोच्च अदालतको निर्देशनात्मक आदेश छ। त्यसैले हामी विद्यमान व्यवस्थाले यो मतपत्र च्यात्ने, बदर गर्ने, रद्द गर्ने कुरालाई अपराध माने पनि यो सर्वोच्च अदालतले गरेको वास्तविक लोकतन्त्र यो हो भनेर भनेको छ। तपाईँले देखिदेखि यो समानताको हक तपाईँको हनन भएन। तपाईँ र म उसै गरी लाइनमा उभिन्छौँ भोट हाल्न, तपाईँले भोट हाल्ने ठाउँ भेट्नुहुन्छ, म उम्मेदवार बहिष्कार गर्न चाहन्छु, मैले चाहिँ भोट हाल्ने ठाउँ भेट्दिनँ। राज्यले जारी गरेको मतपत्र सबैका लागि समान हुनुपर्छ कि पर्दैन? बहिष्कार गर्न पाउने व्यक्तिले पनि मत हाल्ने ठाउँ भेटेन ब्यालेट पेपरमा भने त्यो असमान ब्यालेट पेपर भयो। यसो भएको हुनाले यो लोकतन्त्रको सबैभन्दा उत्कृष्ट अहिलेसम्मको चाहिँ अभ्यास पनि भएको हुनाले हामी यसको पक्षमा लाग्नै पर्ने हुन्छ। र अब चाहिँ सर्वोच्च अदालतले गरेको समेत यो निर्देशनात्मक आदेश पनि पालना नगर्ने दलहरूले भनेका कुराहरू हामीले चाहिँ किन मान्ने? पहिलो संविधान सभाको निर्वाचन पूर्वदेखि हामीले यो भन्दै भन्दै हामी जस्तो निमुखा मान्छे कहाँ जाने?
बाकसमा त्यो जति यताबाट काटियो त्यति झरेन भने
एकैछिन है,
गोजीमा हालेर जान्छन् कि कसो त्यस्तो भइरहेको छ नि, गोजीमा हालेर जाने हुन्छ कि कसरी
होइन गोजीमा हालेर जाने होइन है, गोजीमा हालेर जाने त हो, गोजीमा हालेर जाने त घरैमा बसे भइहाल्यो नि।
गरेका छन् भने नि भन्नु
तर अघि सरले भन्नुभएको जुन छ नि,
तर फेरि यस्तो भयो नि त, गोजीमा हालेर गए पनि उसको गोप्यता गोप्य भयो नि, घर बसेको त देखिएन नि, त्यो पनि एउटै भयो नि त सर भन्नलाई त।
गोप्यता त रहने भयो नि त, होइन र?
त्यसैले त गोजीमा हालेर नजाने हो।
त्यही त, ज ऊ भोट हाल्न गएको त देखियो नि त छिमेकमा त, गोप्यता भयो नि त नि, उसले गोजीमा हालेको त देख्दैन छिमेकले।
यसो हुन्छ नि त, एकैछिन है, अर्को गोजीमा हालेर गयो भयो नि भन्ने छ नि, कतिले रिजेक्ट गरे भन्ने पनि गणना हुनुपर्छ के। राइट टु रिजेक्ट भएको देशमा कतिले रिजेक्ट गरे भन्ने पनि काउन्ट हुन्छ। अब हामीलाई तिमी हाल्नै नजाऊ भन्यो भने देशभरि कतिले रिजेक्ट गर्दा रहेछन् भन्ने कुराको चाहिँ राज्यले गणना गर्न पाएन नि त।
थाहा पाएन।
राज्यले पनि तथ्याङ्क त राख्नु पर्यो।
त्यही त स्वागत सर।
हामीले राज्यको तथ्याङ्क
हजुरले चाहिँ यहाँ भन्नुभएको छ नि मतपत्रमा राइट टु रिजेक्ट लेख्न एउटै मात्रै भन्यो हुन्न भनेको क्या?
होइन, यसलाई अरू प्रश्न गरौँ।
त्यो च्यात्नेमा मात्रै
हजुरले
होइन
मात्रै जान पर्यो।
च्यात्नै भन्नुभएको छ अनि
त्यो रिजेक्टभित्र यो सबै पर्ने कुरा यहीँ लेख्नु भयो।
होइन, कहाँ एकैछिन त प्लिज। ब्यालेट पेपर लिएर जाँदा डट पेन लिएर जान पाइँदैन, थाहा छ? रोक्या छ, थाहा छ नि? अनि मैले यहाँ राइट टु रिजेक्ट लेख्नु भनेर भन्दा हुन्छ त?
अनि किन लेख्नु भयो त्यसो भए?
अब हेर्नु त, भन्दा हुन्छ त? तर राज्यमा सर्वोच्च अदालतले समेत दिएको अधिकारलाई प्रयोग गर्न अराजकहरूले दिएनन् भने तपाईँ हामीले यसलाई जसरी पनि प्रयोग गर्ने हो। पहिला त हामीलाई यो रिटै हाल्न पाइँदैन भन्ने पनि त रोकेको थियो नि त। हेर्नुहोस् है, अब गर्ने भनेको के हो भने यो सिर्जनात्मक विद्रोह हो। कुनै मान्छेले निर्वाचनलाई हामी बहिष्कार गर्छौँ, टायर जलाउँछौँ, ढुङ्गामुढा गर्छौँ, निर्वाचन बहिष्कार भनेर अहिलेसम्म निर्वाचन बहिष्कार गर्न मन लाग्नेले टायर जलाउने व्यवस्था थियो। अब सर्वोच्च अदालतले बहिष्कार गर्न पाउनेले भित्रै ब्यालेट पेपर लिएर गएर शान्तिपूर्ण हिसाबले सभ्य ढङ्गले विकसित मुलुकका सभ्य नागरिकले जस्तो टायर नजलाऊ है, बरु भित्र गएर च्यातेर हालिदेऊ, टायर नजलाऊ है, ढुङ्गामुढा नगर, उम्मेदवारलाई हत्या आतङ्क नगर, भित्र गएर दोहोरो तेह्रो छाप लगाएर हालिदेऊ भनेर भनेको हो कि सर्वोच्चले।
च्यात्न
यसले गर्दाखेरि निर्वाचनलाई नै
भन्न चाहिँ व्याख्या चाहिँ च्यात्न पनि पाइन्छ भन्नेतिर लानुभयो तपाईँले।
हो नि, हो नि,
सर्वोच्चले त त्यसरी चाहिँ।
च्यात्न पाउने, सर्वोच्चले च्यात्न पाउने अधिकारै दियो भन्ने जस्तो कुरा भयो होइन?
व्याख्या
नेपाल सरमा सानो सानो जिज्ञासा मात्रै।
भनेपछि अब हामीले मतपत्र च्यात्न सर्वोच्चको आदेश भन्नु पर्यो होइन, हामीले बुझ्न त्यसरी पर्यो होइन।
100% मतपत्र च्यात्न, दोहोरो तेह्रो छाप लगाउन, जसरी पनि बदर गर्न, यो भनेको नै राइट टु रिजेक्ट प्रयोग गरेको हो।
हेडलाइनै त्यही हो नि।
त्यसैले यो अब हामीले गर्दाखेरि यो कानुन बमोजिम हुन्छ, सर्वोच्चको निर्देशनात्मक आदेश बमोजिम हुन्छ, यो शान्तिपूर्ण हुन्छ। यसो गर्नका कारणले निर्वाचन विरोधीहरूले ढुङ्गामुढा गर्नुपर्ने, टायर जलाउनु पर्ने व्यवस्थाको अन्त्य भयो। अब भित्र गएर च्यातेर
यसमा